खयर चाहिँ एकदम फुट्छ नि त, त्यही भएर हामीहरू ड्रिलले खोलेर कन्ड चाक पछाडिबाट होइन हौ, एकदम चडक्क देखिने भएछ, देखिने भयो। हाँसु फ्याफुल्ला, welcome back to my channel. आज तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आज चाहिँ हामी फेरि उताको सकेर उताको चाहिँ अब कम्प्लिट गरिसक्यो र हामी चाहिँ यता सुरु गरिसकेको छौँ। यता अस्ति अलिकति थालनी गरेका थियौँ र यता चाहिँ टिन हान्नु मात्र बाँकी छ, त्यो बेरा हान्नु बाँकी छ, टिन माथि अलिकति बाँकी छ, त्यो ठ्याक्कै हामीसँग गर्छौँ र भोलि चाहिँ त्यता टिन हाल्छौँ होला। यता आज कैँची चाहिँ हानिसक्ने, त्यही भएर एकजना जन पनि बढाएको छ हाम्रो कान्छा दाइ, र उहाँहरूले चाहिँ त्यता गर्दैछ भने म चाहिँ अब यहाँ कैँचीको लागि एकदम रेडी गर्छु। सर हेर्दै गरौँ होला। ल यसरी चाहिँ ड्रिल मिसिनले हानी हानी दुलो पारी पारी यसरी हामीहरू चाहिँ काँटी हान्दैछौँ। माथिबाट हान्दाखेरि चाहिँ अब नभेट्ने भएर तलबाट चाहिँ काँटी फुट्छ भनेर त्यो खयर चाहिँ एकदम फुट्छ नि त, त्यही भएर हामीहरू ड्रिलले खोलेर काँटी हान्दैछौँ। चारी चाहिँ काँटी यसो गर्दा चाहिँ फुट्दैन नि त। र हामीहरू उता चाहिँ हानिसकेको छौँ अनि त्यहाँ उताको काठले नभेटेर हामीहरू चाहिँ ड्रिलले खोलेर एकदम दह्रोसँगले हानिरहेको छौँ होइन आखे?
कान्छा यो यो त ल्याऊ त भित्र।
यसरी ल ठोक्यो ठोक्यो,
उँधो ठेको, उँधो।
दाइलाई उल्टो उल्टो हो त्यसरी हान्नु। मलाई चाहिँ उता सजिलै भएको थियो, मैले हानेँ। यताको पट्टि पनि पूर्व साइडमा पनि हामीले चट्टसँगले यहाँ अर्को भाटा जस्तो काठ थपेर होइन ड्रिलले हानेर अनि यसरी काटी ड्रिलले हानेर खयरमा चाहिँ खयर नफुटोस् भनेर दह्रो हान्दैछु। यसरी सपोर्ट हानेर तल खयर हानिसकेको छौँ र तिनजनाले माथि कैँची बनाइराख्नु भएको छ, सक्नु लागिसक्यो होला। मैले चाहिँ अब अलि यताउता टाकन टुकुनहरू सबै मिलाइसकेँ, यस्तो छेउछेउ पनि भत्काउनु पर्ने छ, अब यो पनि भत्काउँछु म। कैँची पनि राख्न थालिसकेको छौँ ट्याक्कसँगले। अब
अलिकति छोड्नु त तल जानु त त्यहाँबाट।
त्यति साह्रो ठाडो पनि छैन, ओह्रालो पनि छैन, ठिक ठिकैको छ। र यता राखिसकेको छौँ। अब यहाँ सेकेन्ड पाँचवटा हाल्छौँ, हेर्दै गर्नु होला गाइस। ए कैँची पनि राखिसकेको छौँ चट्टसँगले, हामीहरूले पाँचवटा राखेका छौँ। चाँडै राख्नु हुँदैन अरे दाइ, चाँडा राख्नु हुँदैन अरे, के हुन्छ अरे
मान्छेको भनाइ मात्रै।
भने मात्र। ल आखेले पहिले घर बनाउँदाखेरि चाँडो पनि राखिदिनु आखे,
उता उता जानु न चाहिँ।
म त जताततै राखिदिन्छु।
ठिक्क नभाँचिने चाहिँ हुनुपर्छ होइन आखे? ल दाइ छोड्नु छोड्नु त तपाईँ निहुरिनु। ल यसरी चाहिँ अब हामी भाटा हाल्न तयार गर्छौँ पट्टसँगले। हाम्रो काम चाहिँ त्यति भइसकेको छ होइन। र उता पछाडि चाहिँ उता चाहिँ हानिसकेको छ। अब पुतलीको भाटा मात्र तेर्सोमा बाँकी छ, यता चाहिँ हानिँदैछ खतरा तरिकाले, बब्बाल तरिकाले काम हुँदैछ होइन। घरिघरि त यस्तो खिच्नु पनि पऱ्यो नि त। बब्बाल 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 हुँदैछ गाइस। म पनि अहिले खिच्न चाहिँ आएको, फेरि कामै नगर्दो रहेछ, खिच्दा मात्र रहेछ भन्नुहुन्छ होला, त्यस्तो होइन। बब्बाल तरिकाले काम भइरहेछ, बब्बाल। ल काम चाहिँ यस्तो छ। को हाम्रो बुहारी हो कि हौ? हेलो बुहारी, के अरे त तपाईँको नाम के पो अरे?
के गर्छौ?
हाम्रो बुहारीलाई त ढुङ्गाले हान्ने है।
ल हो।
अनि कता हिँड्नुभएको हाम्रो कान्छी बुहारी? तपाईँ त अघि पनि आउनुभएको थियो, अहिले पनि आउनुहुन्छ, फेरि त्यतैमा घर बनाउनु पर्छ क्या फेरि? अनि फेरि त्यतै होइन ए रैला तरिकाले। ओहो अप्ठ्यारोमा पाएँ। तपाईँकोतिरै पऱ्यो घर बनायो भने त आउनु पर्दैन नि त हेर्नलाई होइन बुहारी?
भिडियो बनाएर भिडियो बनाउनु किन ओहोर दोहोर पुगेर।
अँ ल हाम्रो बुहारी त के अरे अमृतिनी बुहारी हो कि बिनु बुहारी हो?
पुसै ए अझै बोल्नु नि अरे।
हेलो बुहारी,
ए।
ठिक छौ नि? ल भेरी गुड, ठिक छ अरे हाम्रो बुहारीले पनि ठिक छ भनिसकेको छ। अब यहाँ हाम्रो ठ्याक्क हुन्छ काम। बब्बाल तरिकाले चाहिँ यहाँ हान्दैछु म चाहिँ होइन, कटिङ हान्दैछु। यता कन्ड चाक पछाडिबाट होइन हौ, यता फेरि काटेको देख्दैन नि त। यो हो नि त पारा भनेको। गाह्रो छ।
कता हिँड्नु भएको?
छैन होला मामाहरू। ए दिनु रहेछ नि त।
निप्राचुङ गाउँपालिका 5 नम्बर
ल छिन्नु लाग्यो है, छिन्नु लाग्यो है, छिन्नु लाग्यो है। सोल्टी छिन्नु लाग्यो है, ल
हजुर। ल जाठा छिने छिने।
छिन त हौ।
ल त सोल्टी हेरौँ त।
पुतली चाहिँ त्यस यतापट्टि काठ हानिसक्यो होइन, एकदम त्यो माथिको भाटा चाहिँ यता बेराको लागि लागेको र त मगराको पनि अलिकति चाहिँ काटिराखेको छौँ। काम चाहिँ यस्तो यस्तो भयो। अब आज चाहिँ यतिसम्म गर्न सक्यो होइन, अब यता चाहिँ बाँकी नै छ, गाह्रो गाह्रो छ। यसरी भएको छ। यता चाहिँ अब भाटाहरू हान्नु बाँकी छ। अन्तिम माथिबाट पनि म देखाउँछु। ल माथिबाट चाहिँ यस्तो देखिएको छ। अब यसलाई कटिङ गर्न चाहिँ बाँकी नै छ। दामी देखिने भयो, एकदम चडक्क देखिने भयो। ल भिडियो अन्तिमसम्म आजलाई यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। अहिले छोडेको। अनि अब हामी हातखुट्टा धुन्छौँ अनि च्याट्टसँग लुगा पनि चेन्ज गर्ने अनि बस्ने हुँदै आजलाई यति नै।